उपस्थितिमा आउने यो समय, यो हृदय प्रभु, यो स्वास्थ्य, यो सम्बन्ध सबै कुरालाई प्रभु तपाईँले दिनुभएकोमा हामी तपाईँलाई धन्यवाद भन्छौँ। प्रभु तपाईँको उपस्थितिमा हामी जोडिरहेका छौँ। फिलिपी 2:5 तपाईँको मन प्रभु हामी एक एकजनामा तपाईँको मन हामीमा दिनुहोस् प्रभु, ताकि एउटै विचार अनि एउटै प्रभु आज हृदय भइकन हामी तपाईँलाई महिमा दिन सकौँ। धन्यवाद बाबु तपाईँलाई सबै कुराको लागि। सारा आदर भक्ति महिमा तपाईँलाई चढाउँछु येशू ख्रीष्ट तपाईँकै नाउँमा, आमेन। हुन्छ, फेरि पनि नयाँ है त, मतलब बादमा जोइन गरेन है आउनुभएको हरेकलाई म स्वागत गर्छु येशू ख्रीष्टको नाममा। पास्टर एड्रिनज्यूलाई जय मसीह सबैलाई है। हाम्रो एग्नेस भाउजूलाई पनि जय मसीह है, सबैलाई जय मसीह। हामी सिधै वर्सिपमा जान्छौँ है, आराधनामा जानेछौँ। हुन्छ, नानीले यो समयलाई लिनु सक्नुहुन्छ।
हुन्छ, यहाँ सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि म आशा गर्छु तपाईँ सबैजना प्रभुमा आनन्दित हुनुहुन्छ भनिकन। आमेन। भन्नुहोस् त, म प्रभुमा आनन्दित छु भन्नुहोस् त सबैजनाले। हुनुहुन्न भने पनि घोषणा गर्नुहोस् ल। म प्रभुमा आनन्दित छु भन्नुहोस् त तपाईँ सबैजनाले। म प्रभुमा आनन्दित छु, म प्रभुमा हर्षित छु, म प्रभुमा विजेता भन्दा पनि महान छु। आमेन। अनि प्रभुको वचनले यही कुरा भन्छ कि हामी चाहिँ विजेता भन्दा पनि महान छौँ प्रभुमा है। र I don't know तपाईँहरू कुन चाहिँ परिस्थिति, कुन चाहिँ सिचुएसन भएर जानु हुँदैछ, तर त्यस बिचमा प्रभुको वचनले चाहिँ यो कुरा भन्छ कि we are more than a conqueror in Christ Jesus. Amen. हामी चाहिँ विजेताहरू भन्दा पनि महान छौँ। अनि त्यही विजेता भन्दा पनि महान बनाउनु हुने हाम्रो येशू ख्रीष्ट हुन्छ नि, हाम्रो परमेश्वरलाई हामी आराधना गर्नको लागि आजको साँझ हामी भेला भएका छौँ। आमेन। अरू कसैलाई होइन, तर हाम्रो सृष्टि गर्नुहुने हाम्रो येशू ख्रीष्ट हाम्रो पितालाई हामी आराधना दिन आएको छौँ। अनि आराधनाको छोटो भाग तपाईँहरूलाई म सेयर गर्न चाहन्छु। मैले खास गरी अर्कै कुरा प्रिपेयर गराएको थिएँ। आराधना गर्दै गर्दाखेरि चाहिँ नि मेन इम्पोर्टेन्ट कुरा चाहिँ के भन्नुहोस् त, हामी धेरैपल्ट मैले अस्ति कुन चाहिँ एउटा क्लासमा पनि मैले सेयर गर्दै थिएँ कि हुन्छ नि मान्छेहरूले आराधना गर्छ तर दुई प्रकारले गर्छ। कसरी भन्नुहोस् त, एउटा चाहिँ प्रभुसँग नजोडी गर्छ, एउटा चाहिँ प्रभुसँग जोडिएर गर्छ। दुई प्रकारको आराधना हुन्छ। एउटा आराधनामा नि प्रभु हुनुहुँदै हुँदैन, ओठले मात्रै गाइराखेको हुन्छ। तर एउटा आराधनामा चाहिँ नि प्रभुसँगै मिलेर हुन्छ नि, प्रभु चाहिँ त्यो आराधनामा हुन्छ नि प्रभुसँग। धेरैपल्ट नि हामीहरू आराधना चाहिँ कसरी गरिरहेको हुन्छ भन्दाखेरि नि प्रभु नै हुनु हुँदैन कि, तर हामी जस्ट ओठले मात्रै हामी गाइरहेको हुन्छ। त्यही भएर नि वचनमा एक ठाउँमा के भएको छ भन्दाखेरि नि परमप्रभु आफैले के भन्नुभएको छ भने इजरायलीहरूलाई, तिमीहरूको जय जय गर्ने झ्याम्टा चाहिँ बन्द गर, तिमीहरूले गाउँदै गरेको गीतलाई बन्द गर, तिमीहरूले बजाउँदै गरेको बाजाहरूलाई बन्द गर, मलाई इरिटेट लाग्दैछ। किन भन्नुभयो भन्नुहोस् त परमेश्वरले? किनकि उनीहरूले नि आफ्नो हृदयदेखि नै आराधना चलाइरहेको थिएन नि त, उनीहरूको ओठले मात्रै, उनीहरूको बाहिरी कुराले मात्रै प्रभुलाई आराधना दिइरहेको थियो नि त। तर हामी जतिजना यहाँ हामी जोडेका छौँ, हामीहरू चाहिँ ओठले मात्रै होइन, तर हाम्रो सारा हृदयले, हाम्रो सारा प्राणले, हाम्रो सारा समझले हामी परमेश्वरलाई आराधना दिन आएको छ। आमेन। चाहिँ समयमा चाहिँ नि हामी हाम्रो हृदयको हुन्छ नि त्यो तारलाई हुन्छ नि, हृदयको तारलाई हामी प्रभुसँग जोड्नेछौँ यो समयमा। अनि प्रभुलाई हाम्रो हृदयको भक्ति यो समय हामी चढाउनेछौँ। हाम्रो आँखालाई हामी यो समयमा बन्द गराउने, हामी एकछिन यो समयमा भनौँ न, प्रभु म मेरो हृदयलाई म तपाईँसँग जोड्दैछु आजको राति, मेरो हृदयलाई म तपाईँसँग जोड्दैछु। हाम्रो हृदयलाई, हाम्रो मनलाई प्रभु यो समयमा, यो रात हामी तपाईँसँग हामी जोड्दछौँ। जसरी तपाईँको वचन भजन सङ्ग्रह 25:1 तपाईँको दास दाउदले भन्नुभएको छ, हे परमप्रभु म आफ्नो मन तपाईँतिर नै उठाउँछु भनिकन जसरी दाउदले प्रार्थना गर्नुभएको छ, आजको राति परमप्रभु हाम्रो मनलाई, हाम्रो हृदयलाई, हाम्रो जीवनलाई प्रभु हामी तपाईँ कहाँ उचाल्दछौँ। अनि प्रभु तपाईँसँग हामी जोड्दछौँ। प्रभु हाम्रो हृदयलाई, हाम्रो हृदयको तारलाई प्रभु हामी तपाईँसँग जोड्दछौँ। श्रीराम शान्देरेबे शान्देरेबे हे रिखोरियान्देरेबे शान्दरबहा।
प्रभु, यो समयमा हाम्रो हृदयको तारलाई हामी तपाईँसँग जोड्दछौँ प्रभु। औ प्रभु, जति भजनहरू हामी गाउँछौँ त्यो सबै कुराबाट प्रभु तपाईँलाई अनि महिमा भएको होस् प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। हामीसँग सर्ट टाइम छ, यो सर्ट टाइममा हामी एउटा भजनलाई सबैजना मिलिकन हामी गाउनेछौँ ल। हाम्रो हृदयलाई तपाईँको अघि ल्याउँदछौँ, हाम्रो हृदयलाई तपाईँको अघि ल्याउँदछौँ, हाम्रो हृदयलाई तपाईँको अघि ल्याउँदछौँ, हाम्रो हृदयको तारलाई तपाईँसँग जोड्दछौँ, तपाईँसँग जोड्दछौँ। हाम्रो हृदयलाई तपाईँसँग जोड्दछौँ, हाम्रो हृदयलाई तपाईँसँग जोड्दछौँ, मेरो मनलाई तपाईँतिर उठाउँदछौँ, मेरो मनलाई तपाईँतिर उचाल्दछु। हृदयको भेटी चढाउँछु, आराधना मेरो येशूलाई, हृदयको भेटी चढाउँछु, आराधना मेरो येशूलाई, आराधना, आराधना, आराधना येशूलाई, आराधना, आराधना, आराधना येशूलाई। हृदयको भेटी चढाउँछु, आराधना मेरो येशूलाई, हृदयको भेटी चढाउँछु, आराधना मेरो येशूलाई, आराधना, आराधना, आराधना येशूलाई, आराधना, आराधना, आराधना येशूलाई। हो हृदयको भेटीलाई ल्याउँदछौ तपाईँ कहाँ, हो शिरान्दे गर्छु तपाईँलाई आत्मा नि सत्यताले, आराधना गर्छु तपाईँलाई आत्मा नि सत्यताले। हे येशू, मेरो हृदयलाई तपाईँको आत्माले डोर्‍याउनुहोस्। हे येशू, मेरो हृदयलाई तपाईँको आत्माले डोर्‍याउनुहोस्। आराधना गर्छु तपाईँलाई आत्मा नि सत्यताले, आराधना गर्छु तपाईँलाई आत्मा नि सत्यताले। हे येशू, मेरो हृदयलाई तपाईँको आत्माले जलाउनुहोस्। हे येशू, मेरो हृदयलाई तपाईँको आत्माले डोर्‍याउनुहोस्। हे येशू, मेरो हृदयलाई तपाईँको आत्माले डोर्‍याउनुहोस्। प्रभुको वचनले यो कुरा भन्दछ कि प्रभु चाहिँ आत्मा हुनुहुन्छ नि, उहाँलाई आराधना गर्ने आराधकहरूलाई चाहिँ उहाँले आत्मा नि सत्यतामा गर्ने आराधकहरूलाई उहाँले खोजिराख्नु भएको छ भनिकन यूहन्नाको पुस्तकले भन्छ नि। आजको राति हामी यो भजन गाउँदै हामी यही प्रार्थनालाई हामी प्रभु कहाँ चढाउन कि आत्मामा अनि सत्यतामा हामी तपाईँलाई आराधना चढाउँछौँ भनिकन नि हामी भनौँ न यो समयमा। हो आराधना गर्छु तपाईँलाई आत्मा नि सत्यताले, आराधना गर्छु तपाईँलाई आत्मा नि सत्यताले। हे येशू, मेरो हृदयलाई तपाईँको आत्माले डोर्‍याउनुहोस्। हे दुल्हा, मेरो हृदयलाई तपाईँको आत्माले डोर्‍याउनुहोस्। आराधना करते हैं हम यीशु तुझको, आराधना करते हैं हम यीशु तुझको, आराधना करते हैं हम यीशु तुझको, तेरी महिमा गाते हैं, तेरी महिमा गाते हैं, ख्रीष्ट की महिमा गाते हैं, ख्रीष्ट की महिमा गाते हैं, आपकी महिमा गाते हैं, आपकी महिमा गाते हैं। यीशु वा, येशुआ, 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 आपकी महिमा गाते हैं, आपकी महिमा गाते हैं यीशुआ, आपकी महिमा गाते हैं, आपकी महिमा गाते हैं, ख्रीष्ट की महिमा गाते हैं, ख्रीष्ट की महिमा गाते हैं। आराधना करते हैं हम यीशु तुझको, आराधना करते हैं हम यीशु तुझको, आपकी महिमा गाते हैं, आपकी महिमा गाते हैं। ओ यीशुआ, आपकी महिमा गाते हैं, आपकी महिमा गाते हैं। आराधना, ओ आराधना गर्छौँ तपाईँलाई, ओ आत्मा नि सत्यतामा, हृदयको भक्तिलाई चढाउँछौँ येशुआ, ओ येशुआ, ओ। उहाँलाई आराधना दिन थालौँ न, उहाँलाई भक्ति चढाउन थालौँ न। आराधना, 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 आराधनाले भरिएर, सुन्दरताले सजिएर, आराधनाले भरिएर, सुन्दरताले सजिएर, आराधनाले भरिएर, सुन्दरताले सजिएर, आराधना, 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 आराधना येशू तपाईँलाई। हो। प्रभु, परिस्थितिमा पनि प्रभु आजको राति हाम्रो हृदयको भक्तिलाई प्रभु हामी चढाउँछौँ। हाम्रो हृदयको आराधनालाई प्रभु हामी तपाईँ कहाँ चढाउँछौँ प्रभु। हाम्रो हृदयको तारलाई प्रभु, हृदयको त्यो तारलाई प्रभु हामी तपाईँसँग जोड्दछौँ। जुन हृदयको तार तपाईँसँग जोडिँदै गर्दाखेरि चाहिँ प्रभु साँचो आराधना फुट्छ, साँचो भक्तिको धुनहरू फुट्छ, साँचो भक्तिको त्यो धुनहरू चाहिँ प्रभु फुट्नु थाल्छ। हाम्रो हृदयलाई प्रभु आजको राति हामी तपाईँसँग हामी जोड्छौँ, कारण तपाईँको वचनले भन्छ कि पिता तपाईँले आत्मा अनि सत्यतामा आफ्नो सारा हृदयले तपाईँलाई आराधना गर्ने आराधकहरूलाई तपाईँले खोजिराख्नु भएको छ। तपाईँलाई महिमा भएको होस्, तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु तपाईँलाई। सबै भक्ति, सबै आराधना, सबै महिमा जिउँदो येशू ख्रीष्ट हामी तपाईँलाई चढाउँदछौँ। धन्यवाद प्रभु तपाईँलाई, महिमा तपाईँलाई भएको होस्। सबै बाँकी रहेको समय प्रभु हामी तपाईँको हातमा सिरोपर गर्दछौँ प्रभु। धन्यवाद येशू प्रभु तपाईँको उच्च अनि पवित्र नाउँमा आमेन, आमेन। हुन्छ, यो सबैजनालाई जय मसीह। अन्त यो समयमा फेरि पनि हाम्रो आदरणीय आन्टीलाई म दिन चाहन्छु।
हुन्छ, सबैलाई फेरि पनि एकचोटि ख्रीष्ट येशूको नाउँमा जय मसीह। अनि हाम्रो छोरीलाई एकदमै प्रभुले आशिष दियोस् है। साँच्ची नै है आराधना नसकोस् त्यस्तो भइरहेको थियो कन्टिन्यू, एकदमै शक्तिशाली है प्रभुले दिनुभएको एउटा गिफ्टिङ है, एउटा प्रभुले दिनुभएको जिम्मेवारी जुन कुरालाई चाहिँ हाम्रो जवान छोराछोरीहरूले यसरी निभाइरहेको छ। अनि संसारमा हो भने चाहिँ नि है यो ट्यालेन्टलाई नि संसारले चाहिँ यस्तो ट्रेन्ड गरेर है, मैले अघि आराधनामा जाँदै गर्दा भित्रबाट बोल्दै थिएँ, यो ट्यालेन्टलाई चाहिँ संसारले लगेर चाहिँ यस्तो मजाले ट्रेन्ड गर्छ अनि नेम फेम थुप्रै कुराहरू पाउँछ है। तर आज जुन है जेस्मी छोरी जस्तोले है जसरी उनीहरूले यो आराधनाको कुरालाई रोजेको छ, तर यसमा चाहिँ अनन्त जीवन पाउँछ नि त है, कस्तो शक्तिशाली कुरा है। अनि आराधना भन्ने कुरा चाहिँ हाम्रो लाइफस्टाइल पनि भनेर मैले पहिला नै है मेरो चर्चमा हामीले त्यो गर्दै गर्दाखेरि कुराहरूलाई सिक्यौँ, मैले है सिकेको थिएँ। साँचो आराधना भनेको चाहिँ हाम्रो जीवनशैली हो नि त है, जीवनशैली एभ्री डे हामी जस्तो लाइफ जिउँछौँ नि त्यही नै हाम्रो लागि चाहिँ साँचो आराधना अनि ख्रीष्टको वचन आधारित जिउने लाइफ है। सो हुन्छ है, फेरि पनि म तपाईँहरू सबैजनालाई स्वागत गर्छु। अनि जतिजना है हाम्रो हस्पिटलबाट पनि जोइन भइरहनु भएको रहेछ, हुन्छ हामी यहाँ रोमा बहिनीलाई नानालाई पनि स्वागत गर्छौँ है। बिमारी के है ओटी के भन्नुहुँदै थियो। हुन्छ, हामी सबैलाई फेरि पनि म एकचोटि स्वागत गर्छु नि। हिब्रू 10:25 यसरी भन्छ है, म यो वचन एकदमै भन्ने गर्छु अनि मलाई मजा लाग्छ है। कसै कसैको भेला भए चाहिँ हामी एका दुस्रा है, बानी भए चाहिँ हामी एका दुस्रा भेला हुन नछोडौँ, किनभने दिन नजिक नजिक आएको हामीले देखेको हुनाले है हामी एका दुस्रालाई अझै बढ्ता गरेर हामी अर्थी दिँदै अगाडि बढौँ भनिकन है परमेश्वरको वचनले भनेको छ। अनि यहाँ भेला भएको कारण चाहिँ हामी परमेश्वरको वचनको कारणले हो। अनि हामी एउटै नाउँमा भेला भएका छौँ, त्यो नाउँ चाहिँ हामी येशू ख्रीष्ट हुनुहुन्छ, जसको नाउँमा चाहिँ सारा स्वर्गहरू पृथ्वी अनि सारा समुद्रमा भएको हरेक कुराले घोडा टेक्दछ है। आमेन भनौँ न है, हामी यो कुरालाई हामी आमेन भन्छौँ यो कुरालाई, किनभने त्रिएक परमेश्वर है ख्रीष्टको अगाडि हामी यसरी उपस्थित भएको छौँ। अनि पहिला पहिला हामी प्रार्थना गर्दा चाहिँ प्रभु मैले प्रार्थना गर्दा चाहिँ तपाईँलाई स्वागत गर्छु भन्थेँ, तर होइन रहेछ, उहाँ चाहिँ ओम्नी प्रेजेन्ट गड हुनुहुन्छ अनि हामी चाहिँ उहाँलाई एक्नोलेज गर्नुपर्ने रहेछ है। तपाईँ यहाँ हुनुहुन्छ मलाई थाहा छ है, तपाईँ जुन मार्फत हामी एक एकजनाको कोठामा तपाईँ हुनुहुन्छ, हाम्रो हृदयमा हुनुहुन्छ, हामी जहाँ पनि बसेको छौँ दिनभरिको विभिन्न कुराबाट हामी थाक्यौँ, शरीर प्राण आत्माको थुप्रै काम थियो होला, सक्सेस भयो होला भएन होला है, थुप्रै कुराहरू छ हाम्रो मनभित्र है, जो चाहिँ यस्तो कुराहरू छ जो चाहिँ ख्रीष्टलाई मात्रै थाहा छ। तरै भए पनि हामी चाहिँ है केही नभएको जस्तो भएर यसरी यहाँ आएको छौँ, उभिरहेको छौँ है। यसरी हामी एका दुसरा जोडेको कारण चाहिँ एउटै नाउँ, जुन नाउँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जसद्वारा चाहिँ हामीले अनन्त जीवन पाउन सक्छौँ है। हुन्छ है, म तपाईँलाई आज एकदमै प्रिपेयर छुइनँ, तर अस्ति बस्दै गर्दाखेरि स्याटरडे आमाहरूको सेवामा कति कुराहरू सेयर गर्दै गर्नुपर्ने थियो नि, म बसिरहेको थिएँ नि, बस्दै गर्दा प्रभु बोल्नुभयो यो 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 भनेर बोल्नुभयो। बोल्दै गर्दाखेरि मैले लेख्दै थिएँ कपीमा है राखेर, बाइबल राखेर कपीमा यसरी लेख्दै थिएँ, प्रभु यो हुँदा यो हुन्छ, यो हुँदा यो हुन्छ भन्ने लेख्दै थिएँ। अनि मजा लाग्दै थियो, प्रभु मलाई सिकाउनु हुँदै थिए। साँच्ची नै हामीले वचन त जहिले पनि तयारै हुन्छ, तर अब तयारी चाहिँ हामी हुनु पर्दो रहेछ भन्ने कुराहरू है। हामीले चाहिँ वचन तयार गर्नुपर्छ हौ, अब वचन तयार गर्नुपर्छ भन्ने हुन्छ नि, तर वचन त अब अलरेडी है पवित्र आत्माद्वारा तयारी नै हुन्छ है। तर हामीले है कतिचोटि यस्तो हुँदो रहेछ, हामीले काहीँ है वचनहरूलाई बोल्नु पर्दाखेरि चाहिँ हामीले प्रिपेरेसनमा बस्छौँ नि, बस्दै गर्दाखेरि चाहिँ हामी खास चाहिँ तयारी चाहिँ परमेश्वरले हामीलाई बनाउनु हुँदै गरेको हुँदो रहेछ है कतिचोटि। अनि त्यो गर्दै गर्दा प्रभुले थुप्रै कुराहरू मलाई बोल्नुभयो अनि थुप्रै कुराहरू लेख्नु दिनुभयो है। त्यो माझमा एक दुईवटा म तपाईँलाई आज समय अनुसार म सेयर गर्न चाहन्छु। अनि समय गइहाल्यो भने मलाई पास्टर बहिनीले अलिकति मलाई थ्रु मेसेज है मलाई अलर्ट गराइदिनुहोस् है, किनभने हामी आमाहरू चाहिँ बोलेपछि चाहिँ फेरि ननस्टप हुन्छ है कतिचोटि, त्यसले गर्दाखेरि हुन्छ है। मैले रेचललाई एउटा वचन पठाएको छु अनि बहिनीले बादमा म भन्छु है, बादमा भन्छु, तपाईँले पढिदिनु सक्नुहुन्छ है। हुन्छ है, हामी प्रार्थनाको लागि भेला भएको छौँ अनि वेदी भन्ने कुरालाई हामी देखिरहेको छौँ। एभ्री बिहान प्रार्थना हुन्छ, दिउँसो 3 बजी पनि हुन्छ है, बेलुका हामी 9 बजी पनि हुन्छ। त्यो बाहेक हाम्रो आफ्नो पर्सनल वेदी छ, हाम्रो थुप्रै कुराहरू छ है। तर है हामीले हेर्दै गर्दाखेरि मैले सिक्दै थिएँ नि, प्रभुले पनि हामीले शिक्षाद्वारा, टिचिङद्वारा थुप्रै कुराबाट हामी यहाँ जतिजना पनि जुममा छौँ हामी सिक्दैछौँ, सिकिरहेको छौँ है। अनि हाम्रो जर्नी चाहिँ पर्फेक्ट छैनौँ, हामी सिक्दैछौँ है। अनि सिक्नु नै पर्ने हुन्छ जबसम्म हाम्रो जर्नी है एन्ड हुँदैन। सो त्यसले गर्दाखेरि मैले यो वेदीलाई हेर्दै गर्दाखेरि हाम्रो जीवनमा म तपाईँलाई एक दुई कुरा सेयर गर्न चाहन्छु, जो तपाईँलाई थाहा छ होला, तर पनि हामी रिभिजन हौँ न है। यो हामी अझै यसलाई रिभिजन गऱ्यो भने चाहिँ हाम्रो दिमागमै बसिरहँदो रहेछ यो कुराहरूलाई। अनि हाम्रो है जीवनमा वेदी है, वेदी भनेको एउटा अल्टर प्रार्थना है। अनि यो चाहिँ तीन प्रकारको वेदी है हुन्छ। अनि जुन वेदी चाहिँ एउटा वेदी चाहिँ हाम्रो पर्सनल वेदी हुन्छ है, प्रार्थनाको वेदी है। अनि एउटा वेदी चाहिँ हाम्रो पारिवारिक वेदी हुन्छ है। अनि अर्को वेदी चाहिँ हाम्रो सङ्गतिको वेदी हुन्छ नि त है, सङ्गतिसँग गर्ने हाम्रो पर्सनल प्रभुसँगको वेदी है। अनि चाहिँ कतिचोटि केही कुराहरू मिल्दैन है, हामी थुप्रैचोटि प्रार्थनामा पनि जोडिरहेको हुन्छौँ, थुप्रै कुरामा छौँ। हामीले सेवकाईदेखि लिएर हामीले दिने है गिभिङ कुरामा, टाइथ दिने कुरामा, थुप्रै कुरामा हामी छौँ है। कटेज मिटिङदेखि अब चर्चको सेवकाईदेखि लिएर आमा सेवकाई, थुप्रै कुरामा हामी मिस गर्दैनौँ है, सबैमा हामी अटेन्ड हुन चाहन्छौँ जति सक्दो सबै कुरामा। तर पनि केही कुराहरू हुँदै गरेको छ हाम्रो जीवनमा, के चाहिँ मिलेको छैन भन्ने समटाइम्स है हामी थुप्रैलाई हामी यो कुराहरू हुन्छ, त्यो बाटो हामी गएको पनि छौँ है। तर यो हेर्दै गर्दा प्रभुले मलाई के कुराहरू बुझाउँदै थियो भनेदेखिलाई, जबसम्म मेरो चाहिँ पर्सनल वेदी चाहिँ सही हुँदैन है, मेरो पर्सनल वेदी चाहिँ सही हुँदैन, मेरो पारिवारिक वेदी चाहिँ सही भएर जाँदैन रहेछ। त्यसको मतलब चाहिँ जब पारिवारिक वेदी पनि सही भएन भने चाहिँ हाम्रो सङ्गतिको वेदी चाहिँ सही हुँदैन रहेछ है। त्यसले गर्दाखेरि केही न केही है नमिलेको कुराहरू हुन्छ। तर है म तपाईँलाई यो कुरा भन्न चाहन्छु, यो टाइम, यो समय, यो ऋतुमा है अबको टाइमहरूमा चाहिँ प्रभुले के कुरालाई तयार पार्नु हुँदैछ भने चाहिँ चर्चलाई चाहिँ राइट अर्डरमा तयार पार्दै हुनुहुन्छ है। राइट अर्डरमा जे कुरा पनि हामीले अर्डरली गर्नु पर्यो नि त त्यो कुरा है। हामीले एउटा सिम्पल नानीहरूलाई हामी सिकाउँछौँ नि है, हामीले एबिसिडी सिकाउँदै गर्दाखेरि हामीले त जेडदेखि ब्याकबाट कहिले पनि सिकाउँदैनौँ नि है, एबिसिडीबाटै सिकाउँछौँ, एबी भनेर सिकाउँछौँ नि है। सो त्यसै प्रकारले हरेक कुरा चाहिँ राइट अर्डरबाट नै हामीले गर्नु पर्दो रहेछ नि। हामीले सिक्दै थियौँ कि हाम्रो एउटा फाउन्डेसन है, हाम्रो एउटा फिजिकली बिल्डिङ बनाउँदा पनि त्यसको जग हुन्छ नि, फाउन्डेसन चाहिँ सही छ भने चाहिँ है हामीले जति माथि ताला कसरी उठाउनु पर्ने है त्यसलाई हामीले सही प्रकारले गर्न सक्छौँ भन्ने कुरालाई पनि हामी सिक्दैछौँ।
अनि जग चाहिँ सही हुनुपर्छ भन्ने कुरा नि, एउटा बिल्डिङ बनाउँदा फाउन्डेसन चाहिँ सही छ भने चाहिँ त्यसको घर पनि स्थिर रहन्छ नि है। अनि हामीले वचनमा पनि सिकिरहेको छौँ है, चट्टानमा बनाउने, एउटा बलुवामा बनाउने, हामीले सानोदेखि नै सन्डे स्कुलदेखि नै यो कुरालाई हामीले सिकेका छौँ है। सो मेन कुरा चाहिँ नि है, मैले भन्नु चाहेको चाहिँ तपाईँ र मेरो पर्सनल वेदी हुन्छ नि प्रभुसँगको, पर्सनल हुन्छ नि एउटा, अब कस्तो भन्नु, कसैलाई पनि हामी भन्नु पनि सक्दैन, भन्दैन पनि। म जहाँसँग लाग्छ तपाईँहरू हामी यसरी यहाँ जोडिएको चाहिँ सबैजनाको प्रभुसँग पर्सनल छ नै छ है। किनभने प्रभुलाई मात्रै हामी भन्नु सक्छौँ, जे पनि भन्नु सक्छौँ, गल्ती गरेको कुरा पनि भन्नु सक्छौँ हामीले, जे पनि एभ्रिथिङ है। हामीले हुन्छ नि पाप गरेको कुरा पनि भन्नु सक्छौँ, हामीले अधर्म गरेको कुरा पनि प्रभुको अगाडि खोल्नु सक्छौँ। किनभने प्रभुले चाहिँ नि है हामीलाई घृणा गर्नुहुन्न नि त, प्रभुले हामीलाई माया गर्नुहुन्छ नि। आइज न म सुन्छु भनेको छ नि व्यवस्था 1:17 आइज तँलाई गाह्रो परेको कुराहरू म कहाँ के रहेछ म सुन्छु, हेर्छु, म मिलाउँछु भन्नुभएको छ नि प्रभुले। जब प्रभुले म मिलाउँछु भन्नुहुन्छ नि है, उहाँले मिलाउनु नै हुन्छ, किन उहाँ चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। उहाँको नाउँहरूमा एउटा नाउँ चाहिँ विश्वासयोग्य पनि हो नि त है। सो त्यसले गर्दा तपाईँ र मेरो नि पर्सनल वेदी चाहिँ जबसम्म सही हुँदैन नि है, हाम्रो पारिवारिक वेदी चाहिँ सही बनेर जाँदैन रहेछ। आज हामीले सत्यताको कुरा सिक्दैछौँ नि है, हामीलाई अरूलाई भन्ने होइन, तर हामीले जान्यौँ नि। अब जान्योपछि चाहिँ अब है मेरो परिवारमा मैले धेरै जाने होला है, मैले थुप्रै कुरा बुझेँ होला, त्यसको मतलब चाहिँ म चाहिँ सही हुनु पर्यो नि त है। उसले कम्ती जानेको छ होला, ऊ चर्च जाँदैन होला, उसले बुझेको छैन होला, जस्ट प्रभुलाई विश्वास मात्रै गर्दै होला, ओके, तर तिमीले बुझ्यौ नि त है, मैले बुझेँ नि त, त्यसो भए म चाहिँ मेरो वेदीलाई सही बनाउनु पर्ने रहेछ है। उसले त बुझ्दै बुझ्दैन, मैले मात्रै गरेर के गर्नु होइन है, मैले बुझेँ नि, तपाईँले बुझ्नुभयो नि, त्यही ठुलो कुरा हो नि त परिवारमा है। सो तपाईँले चाहिँ तपाईँको पर्सनल वेदी चाहिँ प्रभुसँग सही भयो भने चाहिँ पारिवारिक वेदी प्रभुले मिलाउँदै लानु हुँदो रहेछ है। यो चाहिँ मेरो नि प्र्याक्टिकली एक्सपिरियन्स पनि हो, स्पिरिचुअली पनि हो। प्रभुले यस्तो मजाले बनाउँदै लानुहुन्छ है। लो बनिसकेको छैन तर बनाउनुहुन्छ। जब बनिन्छ नि, त्यहाँबाट जब परिवार बनिन्छ नि, तब चाहिँ मण्डली पनि त्यो सबै कुरा है। अस्ति मैले मेरो चर्चमा आमा सेवा मैले आमालाई कुराहरू भन्दै थिएँ नि, साँच्ची नै हामी दोष लाउँछौँ नि त, उसले गर्दा म त ठिकै थिएँ, म त गरिरहेको थिएँ, तर उसले यो कुरा बुझिँदैन है। सो मेनी टाइम्स हामी त्यो कुरा हुन्छौँ है। त्यसै कारण त वचन भनेको चाहिँ तिम्रो आँखाको मुडा हेर न पहिला, तिम्रो आँखाको मुडा चाहिँ पहिला निकाल के छ है। मेरो आँखाको मुडा निकाल्नुको लागि चाहिँ हौ त्यही भन्दैछ प्रभुले कि उपस्थितिमा, प्रभुको प्रेजेन्समा पर्सनली जाऊ भनेको। म मेरो आँखाको मुडा निकाल्नु चाहिँ म साथीलाई लिएर प्रभुसँगको सङ्गतिमा म भन्नु सक्दिनँ है, म परिवारको छेउमा भन्नु सक्दिनँ। तर नि मेरो आँखाको मुडा चाहिँ मैले निकाल्नु हो भनेदेखिलाई म चाहिँ पर्सनल प्रभुसँग सही हुनुपर्छ है। मेरो आराधना चाहिँ अघि नानीले भन्दै थियो, मेरो आराधना चाहिँ सही हुनुपर्छ आत्मा नि सत्यतामा। मेरो जीवन चाहिँ नि सही जिएको हुनुपर्छ है। मुखले जे कुरा बोल्दैछु त्यो चाहिँ म जिएको हुनुपर्छ है। अनि साँच्ची नै मेरो पर्सनल वेदी चाहिँ प्रभुसँग हुन्छ नि, त्यो हुँदै गर्दाखेरि चाहिँ पारिवारिक वेदी प्रभुले बनाउनु हुँदो रहेछ, त्यहाँबाट मण्डलीको वेदी स्थापित हुन्छ। म सोध्छु कि कोही बेला यस्तो लाग्छ कि मेरो चर्चमा चाहिँ नि मोर देन 80 फ्यामिली मेम्बर्सहरू छ। अब यस्तो चाहिँ गजङ गजङ छ होला सम्झिनु नि, अब डिफ्रेन्ट डिफ्रेन्ट लेभलको अब है फ्यामिली ब्याकग्राउन्डदेखि लिएर भर्खर विश्वास गर्दै गरेको, कोही आत्माको कुरा माथि बुझेर कहाँ पुगिसकेको, कोही भर्खर सिक्दैछ, कोहीले प्रभुको प्रार्थनालाई भर्खर भन्नु जान्दैछ है, कोही आराधना भनेको के हो हुन्छ नि त्यो कुराहरूलाई सिके, तरै पनि अब है एकतामा आउनु नै पर्छ अरे प्रभुले है। तर त्यो एकतामा आउनुको लागि चाहिँ मेरो पर्सनल वेदी प्रभुसँग चाहिँ हुनै पर्ने रहेछ। जब प्रभुसँगको वेदीलाई म बलियो बनाउँछु नि है वेदीलाई, अनि मैले अब्राहमलाई हेर्दै थिएँ यो दिनमा, मेरो छोरी र म स्टडी गर्दैछु जेनेसिसको है, यस्तो मजा लाग्दैछ, भित्रभित्रको कुरा प्रभुले बताउनु हुँदो रहेछ कि है। अन्त बाइबल पढ्दा त हामी त बाइबल पढेको हुँदैन, वचनले चाहिँ हामीलाई पढ्दै गरेको हुन्छ नि त है, हामीले हाम्रो जीवन देख्दै गरेको हुन्छ नि त। अन्तखेरि अब्राहमले चाहिँ त्यो उसलाई भने नै जब आज्ञा दिए नि परमेश्वरले, तेरो देश, तेरो कुटुम्ब, तेरो जातिबाट निस्केर आइज भनेपछि तेरो ट्रेडिसन, तेरो कल्चर, तेरो के छ सबै गरेर निस्केर आइज भन्दा अब्राहमले किन प्रभु, किन आउनु म, के कारण छ, केही छ कारण जसमा कि म आउनु भनेर त अब्राहमले सोधेको त छैन नि त है।
अनि त्यो भनेको बादमा चाहिँ प्रभुले कभनेन्ट भनेको छ नि, यो दिनहरूमा हामी कभनेन्टको कुरा पुरा सिक्दैछौँ है। अनि भनेको छ नि तै मुनि तँद्वारा चाहिँ म यो आशिष दिन्छु, यो अब म तपाईँलाई एक्सप्लेन गर्नु पर्दैन है, अब्राहमको सबैलाई याद छ। तब प्रभुले पुरा गर्नुभयो त्यो, त्यहाँबाट इजाकमा आए, इजाकले पनि सेम कुरा गरेको छ नि, जेनेसिस 26:5 भनेको छ नि है, तेरो तँलाई पनि म त्यही आशिषहरू दिन्छु है, तेरो सन्तान सन्तानलाई है। जेनेसिस 26:5 त्यो कुराहरू भने, किनभने अब्राहमले चाहिँ तेरो पिताले चाहिँ मेरो आज्ञालाई पालन गरेको थियो, मैले दिएको हुन्छ नि रेस्पोन्सिबिलिटी, जिम्मेवारीलाई यसरी नै लेखेको छ, तपाईँले बादमा हेर्नुहोस् है, जिम्मेवारीलाई पुरा गरेको थियो, मेरो वचनलाई, मेरो व्यवस्थालाई है, मेरो विधि विधानहरूलाई, मेरो प्रतिज्ञालाई पालन गरेको थियो त्यसले भनेको छ है। जब इजाकले यो कुरालाई गरे नि है, हामीले हेर्छौँ इजाकले चाहिँ नि 30 गुणा 60 गुणा होइन, 100 गुणा कटनी गरेको छ। हामीले वचनमा हेर्दै गऱ्यो भने इजाकले चाहिँ नि 100 गुणा कटनी गरेको छ है। अनि त्यसको बादमा हेर्दै गयो भने याकुबले पनि त्यही कुराहरू गरेको छ क्या। अनि हामीलाई भन्छौँ नि अब्राहम, इजाक अनि याकुबको परमेश्वर, किन चाहिँ नुहाको सन्तान भनेन, किन चाहिँ नुहाको सन्तान हामी हो भनेर भनेन, किन चाहिँ नुहाको कुराहरू एक्सप्लेन छैन, किन अब्राहमभन्दा अगाडि त नुहा आएको। तर नि एउटा आशिषको मूल चाहिँ नि परमेश्वरले अब्राहमलाई बनाउनु भएको रहेछ है। कभनेन्ट चाहिँ नि अब्राहमसँग गर्नु भएको रहेछ नि त है। अब्राहमको सन्तान सन्तान जेनेरेसन जेनेरेसन भनेको छ है। इजाकलाई पनि त्यही कुरा भनेको छ। That means चाहिँ हामी पनि हौ नि त त्यो कुराहरूमा है, हामी पनि हौ त्यो सन्तान जेनेरेसन जेनेरेसन है। अनि हेर्दै गर्दा त्यो त लु पुरानो नियम थियो नि त, अब्राहमलाई गर्यो अरे त्यो आशिष त्यहाँसँग बेस थियो भनेर हामीले भन्छौँ कतिचोटि। तर हामीले हिब्रूमा गयो भने चाहिँ हिब्रू 2:16 चाहिँ के कुराहरू भनेको रहेछ भनेदेखिलाई चाहिँ नि है, मैले चाहिँ नि स्वर्गदूतलाई होइन है, तर अब्राहमको सन्तानलाई आशिष दिनुको लागि भनेर भनेको छ है। That means चाहिँ हिब्रूको वचनमा हेऱ्यो भनेदेखि अब्राहमको सन्तान त्यहाँ पनि भनेको छ। That means चाहिँ आशिषको मूल चाहिँ को रहेछ भन्दा चाहिँ अब्राहम चाहिँ तँ चाहिँ आशिषको मूल हुनेछ चाहिँ भनेको छ नि। मूल हुन्छ नि एउटा पानीको मूल है, तपाईँलाई याद छ नि है, हामी घर घरमा पानी आउँछ तर त्यसको मेन मूल चाहिँ अब कहाँबाट छोडेको हुन्छ नि, त्यो आशिषको मूल भनेको रहेछ है। अनि मैले सम्झिँदै थिएँ हाम्रो कहाँ भागमा बिग्रेको छ, कहाँ के भएको छ है, हामी नि फर्केर जानुपर्ने। प्रकाशको वचनमा भनेको छ नि, तेरो सबै कुरा ठिकै छ नि, गरिरहेको छ, यहाँ छ, सबै कुरा ठिकै छ, तर केही कुरा छ जो चाहिँ तैँले एफिसिस कि कहाँ मण्डलीलाई भनेको छ है, तैँले चाहिँ त्यो पहिलो प्रेमलाई, फर्स्ट लभलाई तैँले बिर्सेको छस्, जहाँ फर्की कहाँ चाहिँ पतन भएको छ है। यो म इन्डिभिजुअललाई भन्दैछु है, फर्की कहाँ चाहिँ के भएको छ त्यो ठाउँमा फर्केर जा अनि हेर त्यो कुरालाई, त्यहाँ मिला भनेको छ नि है। अनि जब हामी फर्केर मैले अब्राहमको कुरालाई हेरेँ नि है, जब अब्राहमलाई हेरेँ नि, अब्राहमले किन ऊ चाहिँ त्यो कम्प्लिटनेसमा आयो भनेर है, विश्वासको नायक के भनेर एउटा जानेको छ है आज। त्यो कुरा हेर्दै गर्दाखेरि चाहिँ अब्राहमले चाहिँ त्यो कुराहरू पालन गरेको कुराहरू मैले देख्दै थिएँ। अनि आजको दिन अब्राहम चाहिँ त्यो है के भन्ने गवाईको बादलमा भनेर भनेको छ नि, त्यहाँ छ भनेको छ नि हिब्रू 11को वचन अनुसार है। अनि त्यो कुरालाई हेर्दै थिएँ नि, कहाँ चाहिँ हामी मिस आउट भएछ, हामीले त्यो कुरा हेर्नुपर्ने रहेछ है। मेरो परिवारमा चाहिँ कसले के बुझेन र कताले के बुझेन, मेरो मण्डलीमा चाहिँ कसले चाहिँ अगेन्स्टमा, को विरोधमा, कसले चाहिँ सत्यलाई फलो गरेन, अब त्यो गेजिङमा पऱ्यो भने चाहिँ म चाहिँ मिस हुने रहेछु मेरो कलिङदेखि हुन्छ नि, मेरो बुलावटदेखि, म तयारीपनदेखि हुन्छ नि। किन प्रभु त दुलीलाई लिनु आउनु भएको हो। अब त्यो है विश्वासी डिसाइपलहरूको टाइम गयो है, अब प्रभु आउनु हुँदैछ, दुलीलाई लिनु आउँदैछ, त्यो दाग नलागेको, चौरी नपरेको प्रतापी है, त्यो मण्डलीलाई लिएर आउनु हुँदैछ है। तपाईँ इन्डिभिजुअल दुलीलाई लिनु आउँदैछ है, मलाई लिनु आउनु हुँदैछ नि त परमेश्वर है। सो त्यसले गर्दाखेरि हामी तयारी इन्डिभिजुअल हुनुपर्ने रहेछ है, मेरो चाहिँ विधि सही हुनुपर्ने है। अनि जब नि फर्के है अब्राहमको कुरालाई सजिलो रहेछ, हामीले अब्राहममा जाउँ न है, आशिषको मूल अगाडि गइरहनु परेन नि, जब त्यहाँ गयो नि त्यहाँबाट थाहा पाएँ कि मूल त्यहाँ रहेछ भन्ने कुराहरू है। अनि पढ्दै पढ्दै गयो थुप्रै कुराहरू रहेछ, तर त्यो टाइममा चाहिँ कतिवटा हुन्छ नि एउटा व्यवस्थाहरू नआएको कारणले गर्दाखेरि अब है बिहाहरू गरेको बेसी, त्यहाँ दासीहरूलाई पनि त्यहाँबाट पनि नानी छ, थुप्रै कुराहरू छ त्यो बिचमा, तर त्यहाँ सही व्यवस्थाहरू त आइपुगेको थिएन नि त है, लहरू नआएको कारणले गर्दा परमेश्वरले नै आफ्नो तरिकाले अब्राहमलाई चलाउँदै थियो, बताउँदै थिए। सो त्यो कुराहरू मैले हेर्दै थिएँ। अनि हामीले यो कुराहरू भन्छ है, प्रभुले मलाई के कुराहरू भन्नुभयो, के सिकाउनु भयो, त्यो मात्रै म तपाईँलाई सेयर गर्दैछु है। यो अहिले मैले तपाईँलाई अलिकति फाउन्डेसनलाई है, भूमिकालाई मैले बाँधेको। अनि हामीले भन्छौँ नि है, परमेश्वरको आत्मा चाहिँ हामी चाहिँ अब हामी विश्वास गऱ्यौँ, हामी प्रभुमा आयो। अब यहाँ जतिमा हामी जुममा छौँ, कोही पनि एउटा सानो दुध खाने बालक लेभलमा छ जस्तो लाग्दैन मलाई है। हामी लुका 4:18 वचनलाई याद छ, आइजया 61 यशैया 61 वचनलाई याद छ, मर्कुस 16:16-17 वचनलाई याद छ कि परमेश्वरको आत्मा हामीमा छ है। हामीलाई के भनेर भनेको छ भने एउटा बिमारीहरूलाई निको पार्ने, भूतहरू धपाउने, कैदीहरूलाई स्वतन्त्र गराउने है, एउटा आत्मिक अन्धोपनहरूलाई हामीले है अब ज्योति दिने है, हामीबाट चाहिँ उहाँको नाउँको महिमा गर्ने है। हामी त्यो विश्वासीहरूमा चाहिँ एउटा है हामीले बिमारीहरूलाई चङ्गाइदिन्छौँ, भूतहरू दबाउँछौँ, हामीले प्रसन्नताको वर्ष घोषणा गर्छौँ है। प्रसन्नताको वर्ष भन्ने चाहिँ एउटा 1000 इयर्सको छ नि, मिलेनियम किङडम भनेको छ नि, त्यो कुराको लागि ग्रहणयोग्य समयहरूको लागि प्रभुले हामीलाई यसरी यो जिम्मा दिएको छ है भन्ने त हामी सबैलाई याद छ है, सबैलाई याद छ। तर पनि नि यो टाइममा हामीले हेर्दै गर्दाखेरि किन यो कुराहरू हाम्रो जीवनबाट है पुरा हुँदैन? दो हामीले यो काम गर्दैछ होला, तर पनि के कुराहरू नमिलिरहेको हुन्छ है कति कुरा भागहरूमा है। मैले भन्नु चाहेको चाहिँ यौना 16:33 संसारमा आउनु बस्दा दुःख कष्ट आउँछ, तर धारस्कर मैले संसारलाई जितेको छु भनेको छ नि, त्यो भनेको होइन, त्यो संसारको दुःख कष्ट भनेको चाहिँ होइन है। बिमार हुन्छ के हुन्छ, अब मान्छे त मृत्युमा त जान्छ है, अलरेडी जन्मेपछि मृत्यु त अब भागै हो भनेकै छ, शरीरको मृत्यु है। मैले भन्नु चाहेको चाहिँ एउटा हुन्छ नि प्रभुमै छौँ, तर किन संसारको मान्छेसँग हामीले हेर्दै गरेको हुन्छ है, प्रभुमै छ तर के कुराहरू मिलेको छैन, केले चाहिँ हामीलाई अनसेटिस्फाई भइरहेको छ हुन्छ नि एउटा है। अनि त्यो कुरो सबै कुरा थाहा छ हामीलाई, प्रभुले जिम्मा दिइरहेको छ, वचन छ, यो कुराहरू सबै छ, तर पनि हामीले केही कुरामा अल्झिरहेको हुँदो रहेछ। हामी के हुन्छ घटी कमीको एउटा हुन्छ नि अनसेटिस्फाईको कुरामा, रोगको कुरामा, थुप्रै कुरामा हामी अल्झिरहेको हुँदो रहेछ है। अनि म तपाईँलाई बताउँदै गर्दाखेरि मलाई प्रभुले बताउनु भएको कुरा मात्रै मैले सेयर गर्दैछु है। तपाईँहरूको आफ्नो आफ्नो प्रभुसँगको जर्नी छ, प्रभुले सिकाउनु भएको है शक्तिशाली कुराहरू छ है। सो अनि त्यो कुराहरू मलाई सिकाउनु हुँदै थिए। अनि हामी चाहिँ शरीर प्राण आत्माबाट है एउटा बनेको है तिनवटा है त्रिएक परमेश्वरले हामीलाई बनाउनु भएको नि त है। अनि तिनवटा कुराबाट हामीलाई प्रभुले बनाउनु भएको छ नि त है। वचनले होइन उहाँले आफ्नै स्वरूप अनि प्रतिरूपमा उहाँले बनाउनु भयो। अनि एउटा के कुरा प्रभुले मलाई मजाले खोल्नु हुँदै थियो त्यति बेला भने नि, अब सबै कुरा चाहिँ प्रभुले एउटा वर्डबाट बनाउनु भयो नि, तर हामीलाई चाहिँ उहाँले आफ्नै स्वरूप अनि प्रतिरूपमा है त्यो माटोलाई लिकन उहाँले मेहनत गरेर बनाउनु भयो। उहाँले भन्दा त्रिएक परमेश्वर है उहाँहरू मिलेर बनाउनु भयो नि र बनाउनु भयो। अनि बनाउँदाखेरि चाहिँ उहाँले उहाँ जस्तै उहाँकै स्वरूप अनि प्रतिरूपमा बनाउनु भयो। अनि उहाँले जीवन हामीमा हालिदिनु भयो नि त है। अनि जीवन हामीमा हालिदिनु भयो भनेदेखिलाई चाहिँ उहाँ जस्तो हुनुहुन्छ हामी पनि, हामीभित्र पनि त्यही ज्ञान रहेछ क्या। मलाई प्रभुले बताउनु हुँदै थियो उहाँ जस्तो सेभेन स्पिरिट अफ लर्डको आत्मा भएको परमेश्वर हुन्छ नि, हामीमा अलरेडी रहेछ हुन्छ नि, हामीमा अलरेडी छ एक्जिस्ट। तर अब कसले खोज्ने, खोज्ने चाहिँ हाम्रो काम रहेछ। त्यही कारण चाहिँ मत्ती 7:7 वचन चाहिँ मैले त्यो कुरा क्लियरली बुझ्दै थिएँ, त्यति बेला बुझ्दै थिएँ, माग्यो भने चाहिँ तिमीहरूले पाउँछ, खोज्छौ नि तिमीहरूले भेटाउँछ, अनि घचघचाउ तिमीहरूको निम्ति उघारिनेछ भने त्यो प्रकाश, त्यो रहस्यको कुराहरू नि, त्यो रेभोल्युसनहरू चाहिँ मतलब खोलिन्छ अरे जब हामी प्रभुलाई माग्छौँ नि। र त्यसको लागि चाहिँ तपाईँ र मेरो पर्सनल विधि चाहिँ फेरि सहीमा हुन पर्ने हुँदो रहेछ। तब प्रभुले चाहिँ खोल्नु हुँदो रहेछ त्यो कुराहरू है। सो त्यसले गर्दाखेरि हामीभित्र अलरेडी छ है। कसरी बताउनु भयो भने मलाई अचम्म लाग्यो है, प्रभुले यसरी बताउनु हुँदै थियो। मत्ती 6:33 भन्छ है, परमेश्वरको राज्य अनि धार्मिकताको खोजी गर भनेको छ नि है। अब धार्मिकता त मैले बुझेँ, पढ्दै थिएँ पहिला, निकै अगाडि प्रभुले मलाई बताउनु भयो धार्मिकताको कुरा है। अनि चर्चमा भन्थ्यो भर्खर भर्खर विश्वासी हुँदा राज्य अनि धार्मिकताको खोजी गर्नुपर्छ, सबै कुरा पछि आउँछ भनेर है। हाम्रो खाँचोदेखि लिएर सबै कुरा पुरा हुन्छ। अनि मैले सोध्दै थिएँ नि, टक्कै प्रभुले मलाई व्यवस्था 6:25 वचनलाई देखाउनु भयो अनि भन्नुभयो कि आज्ञा पालन, परमेश्वरको आज्ञा पालन नै धार्मिकता हो भनेर है। अनि वाह, कति शक्तिशाली कुरा है। सिम्पल, परमेश्वरको आज्ञा पालन गर न, धार्मिकता ती नै छ है। परमेश्वरको नियम, विधि विधान, प्रतिज्ञा, आज्ञा, आदेश है, थुप्रै छ है। यो कुराहरूलाई हामी पालन गर्यो भने परमेश्वरको वचन व्यवस्था है, यो सातवटा कुराहरू छ नि है, हामीले पालन गर्यो भने त धार्मिकता त्यही हो। तर प्रभु राज्य चाहिँ के हो?
राज्य चाहिँ के हो प्रभु? त्यसो भए के हो राज्य? के राज्य खोज्नुपर्ने है? अनि लुका 17:21 है हामीले पढ्छौँ भने परमेश्वरको राज्य चाहिँ तिमीहरू भित्र छ है भनिकन वचनले भनेको छ नि है। अनि अहिले मैले अगाडि तपाईँहरूलाई सेयर गर्दै थिएँ, प्रभुले त्यसरी कनेक्ट गराउनु भएको थियो मलाई, यो एक हप्ता अगाडिको कुरा हो। परमेश्वरको राज्य चाहिँ हामी भित्र छ भनेको चाहिँ जब प्रभुले बनाउनु भयो नि हामीलाई आफ्नै प्रतिरूप स्वरूपमा, त्यतिखेर चाहिँ उहाँले नि आफ्नो राज्यमा भएको सबै कुरा चाहिँ नि हामी भित्र हालिदिनु भएको रहेछ। अन्त त्यही कारण त हामी प्रेसियस रहेछौँ त, त्यही कारण चाहिँ हामी चाहिँ वन्डरफुली अनि फियरफुली हामीलाई बनाउनु भएको रहेछ है। तर खोज्ने कसले भन्ने कुरा नि है, खोज्ने चाहिँ कसले है? तपाईँले खोज्नु पर्यो, मैले खोज्नु पर्यो है। किन म भित्र हालिदिएको छ, म अर्काको भित्र खोज्नु मिलेन नि त है, म भित्र चाहिँ खोज्नु पर्ने रहेछ। अनि त्यही चाहिँ तपाईँ र मेरो पर्सनल वेदी चाहिँ सही हुनुपर्छ भन्ने कुरालाई नि प्रभुले बताउनु हुँदै थियो, पर्सनल वेदी है। अब त्यो कुराहरूमा के आउँछ भन्ने कुरालाई एक दुईवटा मलाई स्पिरिटद्वारा प्रभुले बताउनु भयो। किन खोज्नु पर्यो त हाम्रो शरीर प्राण आत्मा त एक युनिटीमा आउनु पर्यो नि त है। एउटै युनिटीमा आयो भने मात्रै प्रभुको प्रकाशलाई बुझ्छ नि त हामीले। शरीरले फ्लेसले मात्रै त्यो वचनलाई पढिरह्यो भने चाहिँ फ्लेसकै कुरामा हामी बुझ्छौँ, तर हामीले प्राणको भागबाट अनि शरीर प्राण आत्माको भागबाट खोज्यौँ भनेदेखिलाई चाहिँ हामीले त्रिएक परमेश्वरलाई चाहिँ एउटै वचनद्वारा चाहिँ मजाले हामी भेटाउने रहेछौँ है। त्यो चाहिँ सही प्रकाश रहेछ हाम्रो जीवनमा है। अनि के कुराहरू हाम्रो जीवनमा कतिचोटि मिल्दैन भन्ने कुरालाई है मैले हेर्दै थिएँ नि त्यतिखेर है। मेरोमा 8 मिनट्स रहेछ है, म है रहेछ टाइम मेरोमा है। अनि मेन मुद्दा म तपाईँलाई बताउन लागिरहेको छु अब है, किन मिल्दैन रहेछ नि, के कुरा मिल्दैन रहेछ है। अनि पहिला चाहिँ म नि यो कुरामा म स्वतन्त्र भएँ, म यो कुरालाई मजाले बुझेँ, अझै सिक्नु चाहँदैछु प्रभुलाई, अझै यसको भित्रको कुरालाई अझै म खोज्दैछु। तर अझै है यो कुरालाई प्रभुले मलाई बताउनु हुँदै थियो नि, म तपाईँलाई यो कुरालाई सेयर गर्दैछु। अनि म यो कुरालाई विश्वास गर्छु हामी सबैलाई यसको खाँचो छ भनिकन है। अनि हामी शरीर प्राण आत्माले बनेको कारणले गर्दा है हामीभित्र नि सो मेनी टाइम्स एउटा स्पिरिट छिपेको हुन्छ है, अनक्लिन स्पिरिट भन्छ नि त्यसलाई। हामीमा भएको सबैभन्दा कमन स्पिरिट अनक्लिन स्पिरिटमा के हो भन्नुहोस् त? हामीलाई हुने झनक झनक हुने के हो भन्नुहोस् त? कसैले झनक्कै हुन्छ नि हामीलाई है, हामीलाई सबैभन्दा कमन हुने चाहिँ पास्टरले भन्नुहुँदैछ
रिस उठ्ने।
रिस है। सबैभन्दा ठुलो चाहिँ सबैकोमा छ है, छैन हामी भन्नु नै सक्दैन, छ प्रभुले भनेको छ रिस त गर भनेको छ नि है प्रभुले, तर पाप चाहिँ नगर है भनिकन एउटा लेभल छ नि त सबै कुराको है। किनभने हामीमा नि प्रभु पनि हाम्रो डाही परमेश्वर हुनुहुन्छ नि। डाही भनेको चाहिँ आरिस गर्ने, डाहा गर्ने प्रभु। अन्त प्रभु चाहिँ कस्तो डाहा, प्रभु चाहिँ कसरी डाही भयो भनेर सम्झिन्छ नि। That means चाहिँ हाम्रो परमेश्वर चाहिँ डाही परमेश्वर हो भनेदेखिलाई त्यो डाहा चाहिँ हामीभित्र पनि प्रभुले हालिदिनु भएको छ नि है। तर त्यो डाहा चाहिँ नि अर्कालाई नराम्रो गर्नुको लागि, आरिस गर्नुको लागि डाहा होइन रहेछ। एउटा हस्बेन्ड एउटा वाइफसँगको डाहा, एउटा प्रेममा डाहा गर्छ नि, त्यो डाहा रहेछ। एउटा आमा बाबुले छोराछोरीसँग एउटा डाहा गर्छ नि प्रेमको, त्यो डाहा रहेछ नि है। अनि हामीले चाहिँ अर्को ईश्वरलाई पुजेको है, अर्को दुष्टता कुराहरूलाई पुजेको चाहिँ हाम्रो सृष्टिकर्ताले मन पराउनु हुँदैन रहेछ। उहाँले हामीसँग डाहा गर्नुहुँदो रहेछ, अन्त हामीलाई छरी लाउनुहुन्छ नि। त्यस्तै प्रकारले एउटा रिस हुन्छ नि कति कुरा एउटा लेभलसम्मको है। तर है हाम्रो अनक्लिन स्पिरिटमा म एउटा इक्जाम्पल है, थुप्रै कुरा चाहिँ हामीलाई याद छ, तर म रिसलाई तपाईँहरूको अगाडि राख्न चाहन्छु। अनि हामी भित्रै मैले लेखेको छु यो है, त्यही कारण तपाईँलाई भन्दैछु लेखेर। रिस चाहिँ नि, जुन रिस चाहिँ हामीमा आउँछ है नि, परमेश्वरको वचन याकुब 1:20 भन्दछ कि तिमीहरूको रिसले चाहिँ नि परमेश्वरको धार्मिकतासँग सहमत गर्दैन है भनेर भनेको छ है। तिमीहरूको रिसले चाहिँ परमेश्वरको राइचियसनेससँग चाहिँ के भन्नु अब एउटा सहमतै हुँदैन भनेर भनेको छ। त्यही कारण तिमीहरू रिस गर्दाखेरि कस्तो प्रकारले है होसियारी हुनुपर्ने, के कुरामा गर्दैछु, कसरी गर्दैछु भन्ने कुराहरू है, त्यो कुरा रहेछ। किन भन्नुहोस् त, कतिचोटि हामीलाई भित्र रिस उठेको हुन्छ कि जस्तै नम्र मान्छेलाई पनि रिस उठ्छ है। किनभने हाम्रो पास्टरले भन्नुभयो रिस भनेर है, नम्र पाराले भन्नुभयो उहाँले है, रिस उठ्यो नि हौ भनेर भन्नुभएन है, किन उहाँ नम्र हुनुहुन्छ है, म जान्दछु, रिस उठ्छ भन्नुभयो नि उहाँले। तर नि त्यो रिस चाहिँ नि कतिचोटि हामी देख्दैनौँ, किनभने यो अनक्लिन स्पिरिट चाहिँ नि हाम्रो प्राणको भागभित्र लुकेर बसेको हुँदो रहेछ, प्राणको भागभित्र लुकेर बसेको हुँदो रहेछ है।
अनि त्यो रिसलाई चाहिँ हामीले कति बेला चाहिँ हामीले जब त्यो रिसलाई त्यति बेला सर्ट आउट गर्दैनौँ नि हामीले, मैले चाहिँ मेरो लाइफमा यो देखेको छु, यो लेभल बढेको, यसले डिस्ट्रक्सन ल्याएको, म फिजिकली इक्जाम्पल छु। अनि मेरो छोरीले मलाई जब मैले यो कुरा मेरो छोरीलाई बताएँ नि, तपाईँमा भएको यो कुरा, मैले मेरो छोरी लाइफ इक्जाम्पल छ नि त है, म ढाँट्दिनँ। अनि त्यसले गर्दाखेरि चाहिँ रिस के हुँदो रहेछ प्र्याक्टिकली मैले यो कुरालाई जिएको छु है। जब हामीमा रिस आउँछ नि, त्यो रिस चाहिँ नि हाम्रो प्राणको भागमा, अब इक्जाम्पल रिस मात्रै भयो, थुप्रै छ नि, आरिस छ, घमण्ड छ, थुप्रै कुराहरू छ हामीभित्र है, व्यभिचारको कुरा, थुप्रै कुराहरू छ। तर मैले रिसको इक्जाम्पल दिँदै गर्दा चाहिँ प्राणको भागमा है लुकेर बसेको हुँदो रहेछ, हामीले नै राखेको हुँदो रहेछ है त्यो प्राणको भागमा है। सो लुकेर बसेको हुँदैछ, त्यसलाई हामीले कतिचोटि हामीले यो दिनहरूमा सिक्दैछौँ, एउटा डर्मेन्ट सिनमा पनि आउँछ त्यो, एउटा निष्क्रिय पाप पनि आउँछ त्यसमा है। अनि प्राणको भागमा लुकेर बसेको हुँदो रहेछ है। जब त्यसलाई हामीले डिल गर्दैनौँ नि है, त्यसलाई सही प्रकारले डिल गर्दैनौँ नि, अब त्यसको लेभल बढेर चाहिँ डिमोनिक स्पिरिटमा जाँदो रहेछ है। सुन्नुहोस् है यो ध्यानसँगले, तपाईँ हामी पर्सनली वेदीमा जानुपर्ने हुन्छ है, त्यही कारण त यो कुराहरू हामीले जानेको जरुरी हुनुपर्छ है। सो अनक्लिनबाट नि जब यो लेभललाई हामी यो रिसलाई हामीले के गर्नु, यसलाई डिल गर्दैनौँ नि सही टाइममा, सही समयमा, अब यो चाहिँ हुर्केर चाहिँ के भन्छ डिमोनिक स्पिरिटमा जाँदो रहेछ नि। त्यसलाई चाहिँ के भन्दो रहेछ भने एङ्गरदेखि गएर त्यो ऱ्याथमा परिणत हुँदो रहेछ है, ऱ्याथमा परिणत, क्रोधमा परिणत हुँदो रहेछ है त्यो। अब क्रोध आयो नि है, क्रोधमा हामीले थुप्रै कुराहरू भेट्छौँ नि, त्यो भित्र एउटा घमण्डको कुराहरू आउँछ, अहङ्कारको कुरा आउँछ, थुप्रै कुराहरू आउँछ। अब त्यो क्रोधले चाहिँ थुप्रै कुरा फेरि अर्को थुप्रै अनक्लिन स्पिरिटलाई तानेर लिएर आउँदै गरेको हुन्छ। क्रोध आयो नि उसलाई भित्रबाट एउटा घमण्ड पनि आइरहेको हुन्छ है। अनि त्यो क्रोधलाई फेरि हामी ठिकै छ है, आयो नि त क्रोध यहाँसम्म, खोइ होइन रहेछ, म मेरो रिस त कस्तो बढेर यहाँ पो आएछ भन्ने हुँदा चाहिँ त्यो क्रोधलाई हामीले सही टाइममा हामी डिल गर्दैनौँ नि, अनि त्यो क्रोध चाहिँ बढेर चाहिँ इभिल स्पिरिटमा हुँदो रहेछ। त्यति बेला चाहिँ कन्ट्रोल गर्नु नसक्ने लेभलमा हुँदो रहेछ है, कन्ट्रोल गर्नु नसक्ने लेभलमा। फर्स्ट त सिम्पल रिस थियो नि त, तर त्यसलाई हामीले डिल गरेनौँ नि, त्यहाँदेखि त्यो चाहिँ गएर के भयो, अनक्लिन स्पिरिटदेखि डिमोनिकमा गयो, ऱ्याथमा गयो, क्रोधमा गयो। त्यसको बादमा डिल गरेनौँ नि, थुप्रै कुराहरू भेला भएर के भयो, त्यो इभिल स्पिरिटमा भयो। अब त्यो चाहिँ केमा लुकेको छ भन्नुहोस् त, अब प्राणको भागमा लुकेको छ नि त है। अनि बिस्तारै हामीले त्यो केमा देख्दै जान्छौँ, क्रोध आउँदा हाम्रो क्यारेक्टरमा देख्दै जान्छौँ है, क्रोध आउँछ नि त्यहाँमा हामीले क्यारेक्टरमा देख्दै जान्छौँ, यो कुराहरू अलिअलि देख्दै जान्छौँ। तर जब इभिल स्पिरिटमा लिटरली त्यहाँदेखि हाई लेभलमा बढेर जान्छ नि, त्यहाँदेखि चाहिँ लिटरली हामीले मेनिफेस्ट हुन थाल्छ हामीमा। अनि हामीले चाहिँ फिजिकली एक्टिभ के भन्छ अब हाम्रो एटिट्युडमा आउँछ नि, हामीले त्यसलाई प्र्याक्टिकली त्यो हामी के हुन्छ अब मान्छेले के के गर्छ क्रोध त्यो बढेर अनक्लिन स्पिरिट डिमोनिक, डिमोनिकदेखि इभिल स्पिरिट भएपछि त्यो मेनिफेस्ट हुन्छ नि, त्यहाँबाट त मान्छेले मर्डर गर्छ, रेप गर्छ, उनीहरूलाई मतलबै हुँदैन। त्यो मान्छेमा होइन नि, मान्छे त प्रभुले असल बनाउनु भएको नि, मैले अघि भने नि आफ्नै स्वरूप प्रतिरूपमा है। मर्कुस 7 नि जब नि चेलाहरूले नि है पत्रुसहरूले मर्कुस 7 नि प्रभुले भन्नुभएको छ, जुन कुरा चाहिँ नि बाहिर निस्किने, भित्र पस्ने होइन तर बाहिर निस्किने कुराले चाहिँ नि हामीलाई अशुद्ध तुल्याउँछ भनेको छ। त्यो अनक्लिन स्पिरिट जब मेनिफेस्ट भएर निस्किन्छ नि, त्यहाँदेखि चाहिँ हामीलाई साह्रो पर्छ है। अनि चेलाहरूले प्रेरितको टाइमहरूमा पत्रुस प्रेरितहरूले जब पत्रुसहरूले अनि पावलहरूले प्रचार गर्थे नि, उनीहरूले के हो यो शिक्षाहरू प्रचार गर्दै गर्दाखेरि मान्छेहरू मेनिफेस्ट हुन्थे नि। त्यति बेला चाहिँ प्रार्थनाद्वारा थुप्रै कुराबाट चाहिँ मान्छेहरू स्वतन्त्र हुन्थे नि, भूतात्माहरू स्वतन्त्र भएको छ। खासै एकैचोटि आएको चाहिँ होइन रहेछ है, बिस्तारै अनक्लिनदेखि डिल गरेन नि लेभल बढ्यो, डिमोनिकमा गयो, डिल गरेन नि त्यहाँबाट इभिल स्पिरिटमा गयो। यो दिनहरूमा हामीले थाहा पाउँदैछौँ, किनभने हामी सेवाकाईको क्षेत्रमा छौँ नि है, हामी सेवाकाईमा छौँ नि त, सबैजना हामीले देख्दैछौँ नि यो कुरालाई है, लिटरली कसरी त्यो लेभल बढेर गएको रहेछ। त्यहाँबाट नि आफ्नै बाउले आफ्नै है छोरीलाई है त्यो व्यभिचार गर्नु के पनि जस्तो लाग्दैन, किनभने ऊ त अब त्यो त प्रभुको स्वरूप छोडेर ऊ त कहाँ हाई लेभलको कुरामा है पुगिसकेको छ नि त, टोटली फुटोल दिइसकेको छ नि त, शैतानको कब्जामा आइसकेको छ नि त है। त्यो कुराहरू लेभल हाई साह्रो पर्छ त्यो कुरालाई निकाल्नु है। त्यो अशुद्ध आत्मालाई हामीले राखिराख्यौँ, त्यसलाई डिलै गरेनौँ भने नि त्यो बिस्तारै हाम्रो क्यारेक्टरमा आउँदै जान्छ। त्यहाँदेखि क्यारेक्टरमा आउँदै गएपछि नि त्यो रात हुन्छ नि, क्रोध आउँदै गएपछि त्यसले चाहिँ नि हाम्रो हार्ट अनि माइन्डलाई चाहिँ पोजेस्ड गर्नु थाल्छ। हेर्नुहोस् है, त्यहाँदेखि टोटली पोजेस्ड हुन्छ नि, त्यहाँदेखि चाहिँ मेनिफेस्ट हुन थाल्छ है। मैले तपाईँलाई भन्दै थिएँ, त्यहाँदेखि यस्तो हुन्छ मेनिफेस्ट भएपछि त्यसले जे पनि गर्नु सक्छ। अनि त्यो मान्छे त राम्रै थियो त, कसरी त्यसले त्यस्तो गर्नु सक्यो? गरे नि, त्यो मान्छेले गरेको होइन है, त्यो कुराहरू रहेछ है। हुन्छ, मलाई अलिकति टाइम दिनुहोस् है, किनभने अधुरो सुधारले फेरि है केही कुराहरू ल्याउनु सक्छ है पास्टर बाबु। सो अलिकति मलाई टाइम दिनुहोस्, इफ तपाईँले टाइम दिनुहुन्छ भने म यो कुरालाई कम्प्लिट गर्छु है। अनि त्यो कुराहरू है रहेछ। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने, जब नि हामी आउँछौँ है, हाम्रो पर्सनल वेदी सही हुनुपर्छ है। अनि जब हामी आउँछौँ, हामी सेवकाईमा छौँ, कसैलाई हात राखेर हामीले प्रार्थना गरिदिनु पर्ने हुन्छ। म चाहिँ नि सही छुइनँ भने चाहिँ मेरो चाहिँ त्यो रङ अभिषेक चाहिँ अब बग्छ नि त त्यो नानीको जीवनमा, त्यो आमा, त्यो दिदीबहिनी जो पनि छ हामीले हात राखेर प्रार्थना गर्छौँ है। अनि यदि म सही छुइनँ भने चाहिँ बरु हामीले हात राखेर प्रार्थना नगरौँ है, हामी बरु ब्याकै बसौँ, किनभने हामी यहाँ प्रार्थना गर्ने भेला भएको छौँ, प्रेयर गर्ने मान्छेहरू हामी भेला भएको छौँ, प्रार्थनाको भ्याल्युलाई, वेदीको भ्याल्युलाई बुझ्ने व्यक्तिहरू भेला भएको छौँ नि त हामी। सो त्यसले गर्दाखेरि हाम्रो पर्सनल वेदी चाहिँ सही हुनुपर्ने रहेछ हुन्छ नि। सो हामी जब जान्छौँ नि है, अनि कतिचोटि हामी यति साह्रो ढिट हुन्छौँ कि हामीले हाम्रो त्यो कुराहरूलाई निकाल्दै निकाल्दैनौँ, अनि आफै चाहिँ सही छु भन्ने लाग्छ नि है, तर निकाल्दैनौँ। अनि मान्छेको अगाडि हामी निकाल्नु सक्दैनौँ होला, हामीलाई धेरै कुरा हुन्छ होला। त्यसले गर्दा हामी पर्सनली प्रभुको वेदीमा हामी जान्छौँ भनेदेखिलाई चाहिँ हामीलाई चाहिँ प्रभुसँगको पर्सनल वेदीमा जाँदै गर्दा चाहिँ हामीलाई प्रभुले चाहिँ हामीलाई त्यो प्रिपेरेसनमा लानु सक्नुहुन्छ नि, हामीलाई त्यो प्युरिफिकेसनमा लानु सक्नुहुन्छ है। सो त्यसले गर्दा हामी कतिचोटि चाहिँ हामीले नै वचनमा भनेको छ नि, तिमीहरूले आफ्नो पापलाई स्वीकार गर्यो भने चाहिँ कृपा दृष्टि पाउँछौ है भनेको छ नि त वचनले है। सो हामी स्वीकार गर्छौँ नि हाम्रो गल्तीहरू, कति कुरालाई हामी ढिट भएर स्टबन भएर बस्यो भने चाहिँ हेर्नुहोस्, यो चाहिँ डरलाग्दो कुरा रहेछ, यो अनक्लिन कुरा, स्टबन भएर बसिरहन्छौँ नि, होइन म ठिकै छु ठिकै छु, त्यसले पो हो त्यसले पो हो, मैले त ठिकै गरेको थिएँ, उसले हो भन्ने कुराहरू है। तर नि मैले मेरो कन्फेस गर्छु नि, त्यतिखेर चाहिँ त्यो अनक्लिन कुराहरू चाहिँ प्रभुको रगतमा है आज फेरि पनि त्यो सबै कुरा क्लियर भएर हटेर जाँदो रहेछ है। तर म गर्दिनँ नि त्यसलाई डिल, त्यो चाहिँ बढेर फेरि अघि तपाईँले बुझिहाल्नु भयो, म घरिघरि त्यो एक्सप्लेन गर्दिनँ है। सो त्यसले गर्दाखेरि चाहिँ त्यो मेनिफेस्ट हुँदै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा यो कुरा हुन्छ, मेरो लाइफमा भएको है। म अहिले यहाँ टेस्टिमोनी कुनै टाइममा दिन्छु है, अहिले फेरि समय छैन। सो त्यो कुराहरू हुँदो रहेछ, अनि आफैलाई पनि थाहा हुँदैन मैले के गरेको भनेर, जब होस आउँछ नि त्यति बेला मात्रै थाहा हुन्छ। अनि त्यति बेला चाहिँ अब कस्तो हुन्छ नि अब है, रिग्रेट हुनु एउटा स्मृति जस्तै अब के भन्नु है, हामी फर्केर कतिचोटि फर्केर जान्छ, कतिजना चङ्गाइ हुन्छ, तर कतिजना फर्किनु पनि सक्दैन। त्यो गिल्टले यस्तो हुन्छ कि मर्छ त्यो मान्छे, हुन्छ नि। हामी बिस्तारै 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 अब मर्दै जान्छौँ कि त्यो एकैछाटमा है एउटा स्मृति जस्तै मरेर जान्छ। एभ्री हामी एक एकजनाको जीवनमा यो कुराहरू छ है। सो हामीले डिल गर्नुपर्ने कुराहरू है। त्यसै कारण चाहिँ हामी वेदी छौँ भनेदेखिलाई चाहिँ है हामी चाहिँ सही हुनु जरुरी छ। अनि पहिलो कोरिन्थी 3:16 यो कुरा भन्छ कि हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो नि त है। सो दोस्रो कोरिन्थी 3:17 भन्छ जहाँ पवित्र आत्मा बास गर्नुहुन्छ त्यहाँ चाहिँ स्वतन्त्रता छ। सो के हाम्रो मन्दिर चाहिँ सफा छ? सफा छ भनेदेखि चाहिँ पवित्र आत्मा आउनुहुन्छ अनि हामी स्वतन्त्र हुन्छौँ। सो फेरि त्यो म शरीर प्राण आत्माबाट बनेको कारणले गर्दा मेरो प्राणको भागमा चाहिँ यो भित्र बसेको हुँदो रहेछ हेर्नुहोस् है। सो आत्माले नि हितोपदेश 20:27 भन्छ नि मानिसको आत्मा चाहिँ परमेश्वरको दियो हो नि त। सो परमेश्वरको आत्माले कामै गर्नु सक्नुहुन्न जब मेरो प्राणको भागै मैला छ भनेदेखिलाई हुन्छ नि। त्यो कुराहरू चाहिँ शरीरले कतिचोटि हामी शरीरमा एक्ट गर्दै ढोङ्गी गर्दै गरेको हुन्छौँ, तर प्राणको भाग त मैलै हुन्छ। सो आत्माले काम गर्नु सक्दैन। सो हामीले प्रार्थना गर्छ, बिमारी चङ्गाइ हुँदैन। हामीले केही कुरा बोल्छौँ नि त्यसको भ्याल्यु नै हुँदैन, पत्याउँदैन मान्छेले। सेवकाईमै छ सबै कुरा छ नि, हामीले पत्याउँदैन नि कतिचोटि। याद छ अरूहरूलाई, हाम्रो थुप्रै छ हाम्रो सेवकाई चर्च मण्डलीहरूमा हेर्छौँ नि कति कुरा, ऊ लिडर्स हो, पास्टर हो या एकदमै नै प्रार्थना गर्ने, तर याद छ नि भनी पठाउँछ नि हामी कतिचोटि, याद छ नि उसको भनी पठाउँछ नि हामी कतिचोटि। सो हामीलाई पनि भन्दैछ कि बा भन्ने कुरा नि है। सो डिल गरौँ हामी आज है, हामी सो पर्सनल विधि हाम्रो सही हुनुपर्ने रहेछ भन्ने कुरालाई मैले बुझ्दै थिएँ। सो त्यसले गर्दाखेरि मैले आज तपाईँलाई एउटा पाठ मात्रै भन्नु सकेँ। अनि किन हामी चाहिँ यही हो है, हामीले याकुब 4:7 भन्छ, पहिला परमेश्वरको अधीनमा बस्छ, त्यहाँदेखि शैतानको विरोध गर। अनि म चाहिँ अधीनमै छुइनँ भने चाहिँ शैतानलाई जति नै विरोध गरे भए पनि त्यो शैतान त कहाँ भाग्छ, भाग्दैन नि त है। अनि है हिब्रू 12:29 भन्छ नि, पहिला बलियो मानिसलाई बाँध्नुपर्ने, त्यो प्राणभित्र बसेको छ नि, त्यो घिनलाग्दो घिनलाग्दो कुरा लुकेर बसेको, छेकेर बसेको हामीले मान्छेले देख्दैन है, तर देख्ने चाहिँ पवित्र आत्माले मात्रै हो। सत्यको आत्माले चाहिँ हामीलाई स्वतन्त्र तुल्याउँछ। यूहन्ना 17:17 भन्छ, जोन 17:17 भन्छ, सत्यको आत्माले मात्र हामीलाई स्वतन्त्र तुल्याउँछ है। अनि पवित्र आत्माको अर्को नाम चाहिँ सत्यको आत्मा भनेर पनि हामीले जानेको छौँ नि त है। सो त्यसले गर्दाखेरि तपाईँ अनि मेरो चाहिँ पर्सनल वेदी चाहिँ सही हुन जरुरी रहेछ। जब पर्सनली प्रभुसँग जान्छौँ नि, एउटा त्यो पर्सनल वेदीको रहस्य अलिकति म तपाईँलाई भन्छु है। सो अर्को पार्टलाई म है भयो भने नेक्स्ट ट्युसडे म तपाईँलाई सेयर गर्न चाहन्छु। अनि हाम्रो पर्सनल वेदीमा नि जाँदै गर्दाखेरि त्यो यो मिस्ट्री है, मैले यो कुराहरूलाई बुझ्दै थिएँ। जब हामी पर्सनल वेदीमा जान्छौँ नि, हामी बाङबुङ हुन्छ प्रभुको अगाडि, किनभने हामीलाई लाजै लाग्दैन नि प्रभुको अगाडि है। बाङबुङ हुन्छ, प्रभु यो, प्रभु यो, सबै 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 दोष लागेको लगाउने सबै कुरा प्रभुमा भन्दै भन्दै प्रभुले भन्छ, अँ भन्, अझै भन्, अँ सुन्दैछु है। प्रभु एकदमै जेन्टल हुनुहुन्छ, उहाँ एकदमै धीरजिलो हुनुहुन्छ नि त है, किनभने मेहनत र बोझले दबेकाहरू म कहाँ आइज भनेको छ नि त प्रभुले। अँ भन्, अँ भन्, हामी भन्छौँ भन्छौँ, थाक्छ है, आज गयो भन्यो, भोलि गयो भन्यो, भन्यो भन्यो है, शरीर प्राण आत्माको विश्राम आउँछ। त्यहाँदेखि प्रभुले हामीलाई त्यहाँदेखि बताउँदै लानुहुन्छ, त्यहाँदेखि प्रभु बोल्नुहुन्छ, हामी सबै प्रभुमा सबमिट गर्छौँ नि, सबमिसन। त्यतिखेर चाहिँ प्रभुले हामीलाई प्युरिफाईमा लानु, ए रिपेन्टेन्समा लानुहुन्छ। तब चाहिँ हामी नि यति साह्रो नम्र हम्बलनेसमा प्रभुमा आउँदो रहेछौँ। त्यहाँदेखि प्रभुले हामीलाई पश्चातापमा लान्छ नि, लाँदै गर्दा चाहिँ प्रभुले हामीलाई त्यो सेन्टिफाई प्युरिफिकेसनमा हामीलाई लाँदै जान्छ है। त्यो लाँदै गर्दाखेरि चाहिँ हाम्रो हृदयको कुरा प्रभुले जान्नुहुन्छ नि त है। सो त्यसले गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ कसरी जान्छ भन्दाखेरि प्रार्थना अनि शिक्षा है द्वारा जान्छ है। सही शिक्षा, असल शिक्षा, सत्यको वचन र प्रार्थनाद्वारा चाहिँ आज हामी त्यो कुराबाट प्रभुसँग कनेक्सन हुँदै जान्छ। अब प्रार्थनामै गरिरहे तर हामी सही शिक्षामा बसेन, उपवास बसेनौँ, प्रभुको कुरामा हामीले है सङ्गतिमा लागिरहेनौँ। यो कुराहरू हुनु जरुरी नै छ नि त। तिनटै कुरा इम्पोर्टेन्ट हो, पर्सनल वेदी, पारिवारिक वेदी र हाम्रो सङ्गतिको वेदी है। तर फेरि है एक झोटे अब हुन्छ नि, एक्लै म त कहीँ जाँदिनँ, प्रभुसँगै एक्लै पर्सनल वेदी भन्दै बस्यो भने पनि त्यो त अब मिलेन होइन। अनि त्यसले गर्दाखेरि है पहिला चाहिँ हामी प्रभुसँग जाँदै गर्दा चाहिँ प्रभुले हामीलाई सिकाउनुहुन्छ नि त। त्यसै कारण यशैया 8:20 भन्छ, शिक्षा अनि साक्षी भएको ठाउँमा जाऊ भनिकन। अनि प्रभुसँग बस्दा हामी त्यो पश्चातापीमा जाँदै गर्दा नि स्याङ्टिफाई गर्नुहुन्छ नि प्रभुले, मलाई तपाईँलाई पर्सनलाई हम्बल बनाउनु हुँदैछ, नम्र बनाउनु हुँदो रहेछ। अनि त्यो नम्रले मात्रै पृथ्वीलाई अधिकार गर्ने कुराहरू, अनि नम्रले मात्रै हामी सबै कुरालाई नि जित्नु सक्दो रहेछौँ। हाम्रो यीशु ख्रीष्ट चाहिँ नम्र हुनुभयो नि त, उहाँ पृथ्वीमा हुनुहुँदा है, उहाँ नम्र भएको कारणले गर्दाखेरि त मृत्युलाई हराउनु भएको है। सो त्यसले गर्दा अघि हामीले एउटा शिक्षालाई शक्तिशाली सिक्दै थियौँ त है, त्यो कुराहरू प्रभुले कसरी है हामीले आफ्नै गरेको के कुरा भन्दाखेरि सिनरले चाहिँ त्यो के भन्छ दाम चुकाउनु परेन अरे क्या, सनले चाहिँ दाम चुकाउनु पऱ्यो है, पापी हामी पापीले चाहिँ चुकाउनु परेन अरे, तर नि परमेश्वरको पुत्रले चाहिँ त्यो दाम चुकाउनु पर्यो। अब हाम्रो काम चाहिँ है हाम्रो विधिलाई सही बनाएर प्रभुले दिनुभएको जिम्मेवारीलाई है हामीले गर्नुपर्ने है। आज मैले है तपाईँलाई कस्तो प्रकारले एक्सप्लेन गरेँ है, तपाईँले कसरी बुझ्नुभयो, तर यो चाहिँ सबै कुरा गएर फाइनली गएर हामीलाई चाहिएको चाहिँ कभनेन्ट ब्लेसिङ हो नि त है। अनि कभनेन्ट ब्लेसिङ अघि हामीले अब्राहममा फर्क्यौँ नि, त्यो कुरा चाहिँ कतिखेर आउँछ भन्दा चाहिँ हामीले यो कुरामा डिल गर्नुपर्ने कुरा रहेछ है। म तपाईँलाई भयो भने नेक्स्ट टाइम त्यो अर्को भागको कुरालाई बताउन चाहन्छु। त्यो चाहिँ प्रभुले मलाई यो कुराहरू बताउन दिनुभयो, जान्न दिनुभयो, अनि साँच्ची नै हाम्रो लागि चाहिँ एकदमै डे टु डे लाइफको हाम्रो लागि लाभदायक छ यो कुराहरू। अनि शक्तिशाली है प्रभुले मेरो जीवनमा यो कुरा बताउँदै गर्दा मलाई मजाले है बताउनु हुँदै थियो, मजा लाग्दै थियो म प्रभुसँग बस्दै गर्दा। हौ त्यसरी चाहिँ पर्सनली हुन्छ नि हाम्रो वेदी चाहिँ के हो प्रभुले हामीलाई बनाउनु दिनुहुँदो रहेछ। अनि जब हामी त्यहाँबाट चाहिँ हामी खेतमा जान्छौँ नि, त्यहाँबाट चाहिँ काम गर्नु मजा आउँदो रहेछ भन्ने कुरालाई मैले बुझ्दै थिएँ नि। प्रभु तपाईँलाई धन्यवाद है यो समय दिनुभयो। परमेश्वरको वचन पढाइ अनि सुनाइमा हामी सबैजनाले आशिष पाएको हुन्छ। Thank you so much. फेरि पनि सबैलाई जय मसीह।
हुन्छ, हाम्रो पास्टर बाउले नै है हाम्रो अन्तिम प्रार्थना अनि आशिष बोलिकन।
हुन्छ, आउनुहोस् हामी प्रभुलाई धन्यवाद दिउँला। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आज यो बेलुकीको समयको लागि, र जसै हामीले तपाईँको छोरीहरूबाट प्रभु आज आराधनादेखि लिएर तपाईँको वचनहरू, आज तपाईँले हामीलाई गहकिलो कुराहरू, यानि प्रभु हामीलाई खुराक, हामीलाई दिन प्रतिदिन चाहिने खुराकहरू दिनुहुन्छ। हामी तपाईँलाई धन्यवाद। साँच्चै नै प्रभु हामी तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि हामी बनिँदैछौँ। अझ कतिवटा भत्किने ठाउँहरूमा हामी भत्किँदैछौँ, तर प्रभु त्यो क्षेत्रहरूमा तपाईँले फेरि पनि पूर्ण निर्माण तपाईँले गर्नुहुँदैछ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, यो समयको लागि। र साँच्चै नै प्रभु आज गान्तोक टिम यानि सिक्किमको निम्ति प्रभु तपाईँले यो ठाउँ, यो प्यार प्रभु आज वेदी अनि प्रभु तपाईँले आज साँच्चै नै अनि राखिदिनु भएको छ प्यारो परमेश्वर, जसमा कि तपाईँले तपाईँको छोरा छोरीहरूलाई प्रभु आज साँच्चै नै अनि प्यार प्रभु यसरी यो समयबाट आज हामीसित उहाँहरूको प्रभु पर्सनल एन्काउन्टर, उहाँहरूको जर्नी तपाईँसँगको विषयहरूलाई लिएर उहाँहरूले जति पनि सेयर गर्नुहुँदैछ, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। र अब धन्यवाद चढाउँदै फेरि पनि प्रभु यो समय जो छ तपाईँले हामीलाई दिनुभएको छ, हामी सम्पूर्ण यो समयलाई तपाईँको हातमा हामी समर्पण गर्छौँ। धन्यवाद प्यारो प्रभु आजको दिन र समय, आजको सेयरिङको लागि, आजको टेस्टमनीको लागि, आजको वर्सिपको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। र यसरी धन्यवाद चढाउँदै फेरि पनि भोलि बिहान हामी जसै प्रार्थना र अन्तर्विन्ती गर्न बेला हुन्छौँ, पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्, हामीलाई डोर्याउनुहोस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्।
आमेन।
परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन।
परमप्रभुले आफ्नो चेहरा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रिस्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन।
जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह। धन्यवाद। Thank you. Thank you for the practical word of God.